आज हामी एउटा निकै महत्त्वपूर्ण लेखा मानकमा छलफल गर्दैछौँ, Nepal Financial Reporting Standard NFRS 7।
हो।
यो चाहिँ खासमा वित्तीय उपकरणहरू, मतलब जस्तो लोन, लगानी, डेरिभेटिभ्स हुन्छ नि, तिनको खुलासा, डिस्क्लोजर्ससँग सम्बन्धित छ।
हो। एकदम।
कम्पनीहरूले आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा यस्ता कुराहरू कति खुलाउने, के खुलाउने भन्ने नियम तोक्छ यसले, होइन त?
हो, यसको मुख्य उद्देश्य नै विवरण पढ्नेहरूलाई, मतलब प्रयोगकर्ताहरूलाई ती वित्तीय उपकरण कम्पनीको आर्थिक अवस्था र प्रदर्शनका लागि कति महत्त्वपूर्ण रहेछन् भनेर बुझाउनु हो।
ए।
अनि अर्को कुरा, कम्पनीले कस्ता वित्तीय जोखिमहरू सामना गर्दैछ, जस्तो क्रेडिट रिस्क भयो, होइन, अनि लिक्विडिटी रिस्क, मार्केट रिस्क।
बजार जोखिम।
हो, ती जोखिमहरू के हुन् र कम्पनीले तिनलाई कसरी मतलब व्यवस्थापन गर्दैछ भन्ने कुरा पनि पारदर्शी बनाउनु यसको लक्ष्य हो।
ठिक छ। हामीले यो कुराकानी चाहिँ NFRS 7को 2024 संस्करणलाई आधार मानेर गर्दैछौँ है। यो त NS 32 र NFRS 9 जस्ता अरूसँग पनि जोडिन्छ नि?
हो, यो पूरक मानक हो, सँगै काम गर्छन् यिनीहरू।
ल, त्यसो भए यसका मुख्य मुख्य पाटाहरू केलाएर हेरौँ न त। सुरु कहाँबाट गरौँ?
सुरुमा त यो मानक खै लगभग सबैजसो वित्तीय उपकरणमा लागू हुन्छ भन्नु पर्यो, तर फेरि केही अपवादहरू पनि छन्।
जस्तै?
जस्तै सहायक कम्पनीमा गरेको लगानी छ भने वा कर्मचारीहरूको रिटायरमेन्ट बेनिफिट प्लानसँग जोडिएका कुरा छन् भने त्यसमा चाहिँ यो पुरै लागू नहुन सक्छ। केही निश्चित बीमा सम्झौताहरू पनि पर्छन् यसमा।
बुझेँ। अनि जानकारी दिने तरिका नि, कम्पनीहरूले कसरी देखाउनु पर्छ यी विवरणहरू? सबैलाई एउटै शीर्षकमा हालेर देखाउँदा हुन्छ?
हुँदैन, हुँदैन। मानकले के भन्छ भने कम्पनीहरूले समान प्रकृति र विशेषता भएका वित्तीय उपकरणहरूलाई छुट्टा छुट्टै समूहमा राख्नुपर्छ।
ए, समूह बनाउनु पर्यो।
हो, अनि त्यसरी समूह बनाएर पर्याप्त जानकारी दिनु पर्यो, ताकि ब्यालेन्स सिटमा जुन लाइन आइटमहरू हुन्छन् नि, हो, त्यससँग यो विवरण ट्याली होस्, मिलाउन सकियोस्।
ए, ताकि प्रयोगकर्ताले सजिलै बुझोस्।
एकदम।
ठिक छ। अब कम्पनीको वित्तीय स्थिति र प्रदर्शनमा यी उपकरणहरूको महत्त्व कस्तो छ भनेर देखाउन चाहिँ खै कस्ता खुलासा चाहिने रहेछन् त?
यसमा मुख्यतया कम्पनीले आफ्ना वित्तीय सम्पत्ति र दायित्वहरूलाई विभिन्न श्रेणीमा बाँडेर देखाउनुपर्छ र हरेक श्रेणीको कुल मौजदात रकम, मतलब क्यारिङ अमाउन्ट कति छ त्यो खुलाउनु पर्यो।
श्रेणी भन्नाले?
जस्तै केहीलाई fair value through profit or loss, FVTPL मा नापिएको होला। केहीलाई एमोर्टाइज्ड कस्टमा, मतलब त्यो सुरुको लागतमा ब्याज जोड्दै भुक्ताली घटाउँदै हिसाब गर्ने तरिका।
अँ अँ परिशोधित लागत।
हो, अनि केहीलाई fair value through other comprehensive income, FVOCI मा नापिएको भनेर देखाउनु पर्यो।
ए, भनेपछि कहाँ कति लगानी वा ऋण छ भनेर मात्र पुगेन, त्यसलाई कसरी हिसाब किताब गरिँदैछ भन्ने पनि खुलाउनु पर्ने भयो।
एकदम।
अनि त्यो FVTPLमा राखेको छ भने चाहिँ अझ केही थप जानकारी दिनुपर्छ कि?
हो, दिनुपर्छ। यदि कुनै सम्पत्ति वा दायित्वलाई कम्पनी आफैले छानेर FTPL श्रेणीमा राखेको हो भने त्यसो गर्दा त्यससँग जोडिएको क्रेडिट रिस्क कस्तो छ अनि त्यो जोखिम कम गर्न केही उपाय अपनाएको छ कि छैन, छ भने के छ, त्यो पनि बताउनुपर्छ।
अब अलिकति यो जोखिमहरूतर्फ जाउँ न त। यो त लगानीकर्ता, ऋण दिनेहरूका लागि झनै महत्त्वपूर्ण होला नि।
एकदम सही कुरा। NFRS 7को एउटा प्रमुख जोड नै यही जोखिमको खुलासामा छ। यसले कम्पनीहरूलाई उनीहरूसँग भएको वित्तीय साधनबाट कस्ता जोखिम आउन सक्छन्, जस्तो credit risk, liquidity risk, market risk, तिनको प्रकृति कस्तो छ अनि त्यसको मात्रा, मतलब हद कतिसम्म छ भन्ने बारे विस्तृत जानकारी दिन लगाउँछ।
यो त झन् ब्याङ्क, वित्तीय संस्थाहरूका लागि त निकै नै महत्त्वपूर्ण हुन्छ, किनभने उनीहरूको त कामै यस्ता जोखिमहरूसँग खेल्ने हो नि।
हो त नि। जानकारी चाहिँ कस्तो खालको दिनुपर्ने हो? खालि नम्बरहरू मात्रै कि अरू केही पनि?
दुवै चाहिन्छ। एकातिर गुणात्मक खुलासा दिनुपर्छ, मतलब वर्णनात्मक जानकारी।
जस्तो?
जस्तो कम्पनीले जोखिमहरूलाई कसरी हेर्छ हैन, जोखिम सामना गर्न के कस्ता नीति बनाएको छ, प्रक्रियाहरू के छन्, जोखिम व्यवस्थापन गर्नुको खास उद्देश्य के हो, यस्ता कुराहरू।
ए, शब्दमा बयान गर्ने कुराहरू।
हो। अनि अर्कोतिर परिमाणात्मक खुलासा पनि चाहिन्छ। यसमा चाहिँ जोखिमको मात्रा कति छ भनेर तथ्याङ्कमा, नम्बरमा देखाउनु पर्यो।
जस्तै कुन सेक्टरमा कति ऋण गएको छ, त्यसमा जोखिम कति छ भन्ने जस्तो?
हो, त्यस्तै। कति एक्सपोजर छ भनेर अङ्कमा देखाउने।
ऋण जोखिमकै कुरा गर्दा आजकल त्यो एक्सपेक्टेड क्रेडिट लसेस, ECL भन्ने खुब सुनिन्छ नि, NFRS 9ले ल्याएको। यसबारे के खुलासा गर्नुपर्छ NFRS 7 अनुसार?
ECL अहिले निकै महत्त्वपूर्ण छ। यो भनेको भविष्यमा कर्जा नउठ्दा हुन सक्ने सम्भावित नोक्सानीको पहिल्यै नै अनुमान गर्ने हो। NFRS 7ले कम्पनीहरूलाई ECL कसरी गणना गरियो, त्यो गर्दा प्रयोग गरिएका मुख्य मान्यताहरू, अजम्पसन्स के के थिए अनि कुन जानकारी प्रयोग गरियो, त्यो सब खुलाउन अनिवार्य गरेको छ। यसले ऋणको गुणस्तर कस्तो छ भनेर राम्रो आइडिया दिन्छ।
बुझियो। अनि बजार जोखिम नि, जस्तो ब्याजदर तलमाथि हुँदा वा डलरको भाउ घटबढ हुँदा के असर पर्छ भनेर कसरी देखाउने?
त्यसको लागि चाहिँ मानकले सेन्सिटिभिटी एनालिसिस, मतलब संवेदनशीलता विश्लेषण प्रस्तुत गर्नुपर्छ भन्छ।
त्यो भनेको कस्तो विश्लेषण हो?
यो एक किसिमको what if जस्तै हो। यसले के देखाउँछ भने यदि बजारको कुनै एउटा तत्त्व, मानौं ब्याजदर 1%ले बदलियो वा विदेशी मुद्राको विनिमय दर 5%ले तलमाथि भयो भने त्यसले कम्पनीको नाफा नोक्सानमा र इक्विटीमा, मतलब पुँजीमा कतिसम्म असर पार्न सक्छ भन्ने अनुमान देखाउने हो।
ए, सम्भावित असरको अनुमान।
हो।
यी बाहेक अरू पनि केही विशेष खुलासाहरू छन् कि, जस्तो वित्तीय सम्पत्ति हस्तान्तरण गर्दा वा NFRS 9 पहिलो पटक लागू गर्दा?
छन्। ती अवस्थाहरूका लागि पनि निश्चित जानकारीहरू खुलाउनु पर्ने नियमहरू छन्। अनि अर्को महत्त्वपूर्ण कुरा, यो संशोधित NFRS 7 मानक चाहिँ जुलाई 16, 2025बाट सुरु हुने वार्षिक अवधिदेखि अनिवार्य लागू हुन्छ।
ए, 2025 जुलाई 16देखि।
हो, तर कम्पनीहरूले चाहे भने त्योभन्दा अगाडि पनि लागू गर्न चाहिँ सक्छन्।
त्यसो भए NFRS 7ले त वित्तीय उपकरणहरूको पारदर्शिता निकै बढाउने भयो। प्रयोगकर्ताहरूलाई कम्पनीको अवस्था, उसको जोखिम बुझ्न त धेरै नै मद्दत पुग्ने देखियो। तर
तर यसले कम्पनीहरूका लागि, अझ विशेष गरी साना र मझौला संस्थाहरूलाई, यो रिपोर्टिङको काम अलि जटिल र खर्चिलो पो बनाउँछ कि भन्ने प्रश्न पनि त उठ्छ नि, हैन?
हो नि।
यति धेरै विस्तृत जानकारी जम्मा गर्ने, त्यसलाई विश्लेषण गर्ने अनि फेरि प्रस्तुत गर्ने क्षमता र स्रोत सबै संस्थासँग बराबर नहुन सक्छ।
त्यो त हो।
त्यसैले यी खुलासाबाट पाउने फाइदा र त्यसका लागि लाग्ने लागत, यो बीचको सन्तुलन कसरी मिलाउने भन्ने कुरा चाहिँ सधैँ विचार गर्नुपर्ने विषय रहन्छ जस्तो लाग्छ मलाई।